थुप्रै छ।
तपाईँलाई चाहिँ के लाग्छ, मैले यो अवसर पाएँ होइन, मैले 100मा कति जति निभाउन सकेँ होला भन्ने त्यो हुन्छ नि मनमा, त्यो सन्तुष्टि।
म आफू आफूलाई
तपाईँ कति खुसी हुनुहुन्छ यो अभियान आज सफलता भइसकेको छ भन्दा पनि केही फरक पर्दैन?
खुसीको त अब मैले भन्छु नि, कुनै पनि एउटा हामी त एउटा किसान जस्तो, किसानले आफ्नो बिउ छर्छ, बिउ रोप्छ, माटोमा गएर बिउ गाडेपछि एउटा भित्र टुसा पलाउँछ होइन, टुसा पलाएपछि कति खुसी हुन्छ नि त, त्यस्तै त एउटा टुसा पलाएको जस्तो हो।
अहिले जसरी यो पुल यहाँ बन्दैछ, तर कतिपयले कस्तो खालको अफवाह पनि फैलिरहेको छ भनेदेखि पानी नै छैन रहेछ, पानी नै बिनाको चाहिँ नि खोलामा चाहिँ नि हर्क साम्पाङ माननीयले चाहिँ पुल बनाएको रहेछ भन्ने खालको कुरा पनि आइरहेको छ।
अब सबसे पहिला त हो
यहाँ पानी छ कि छैन? अब यो सिँढी सकिएको छ र अब
हगाई भन्दा पदाई धेर भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। त्यो तपाईँको शब्द एकदमै राम्रो, शब्द चयन राम्रो भएन। यदि तपाईँ कुनै पार्टी सङ्गठन, कुनै पार्टीको मतलब छैन
राखेको छ 15-16तिर।
हजुर 15-16 सम्म।
हेरौँ कस्तो हुन्छ मौसम प्लस अरू।
त्यो, र उहाँहरूले जो भन्दै खोला खोल्सी नदीमा मात्रै पुल लगाइँदैन हौ साथी हो, तपाईँहरू यति साह्रो ऊ पनि नहुनु तपाईँ।
हजुर। दर्शकबिन, यति बेला अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि खोला पनि यति बेला बाढी आइरहेको छ साथीहरू। कालो न कालो हेर्नुहोस् है, ओहो ल हेर्नुहोस्, खोलामा बाढी आइरहेको छ, यस्तो छ हेर्नुहोस् है। ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी ठ्याक्कै पुनः फेरि यो दक्षिणपट्टिको जगमा आइपुगेका छौँ भनेदेखि अघि यहाँ सिँढी बन्दै गरेको त्यो दृश्य तपाईँहरूको माझमा राखेका थियौँ भनेदेखि अब भने चाहिँ अन्तिम सिँढी फाइनल हुँदैछ साथीहरू, फाइनल हुँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सिँढी, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला देख्न सक्छौँ हामी यो दक्षिणपट्टिको अन्तिम सिँढी, जहाँ चाहिँ पारी तर्दै गर्ने दुईवटा टावरको बिचमा यो गेटै भन्दा पनि फरक पर्दैन साथीहरू। गेटमा यति बेला धमाधम सिँढी बनाउने काम हुँदैछ। इन्जिनियर साहबको फुल निगरानी निर्देशन छ भनेदेखि यति बेला सक्दो आफ्नो कला क्षमता प्रदर्शन गरिराख्नु भएको छ हाम्रो धनबहादुर दाइले भने साथीहरू। यति बेला देख्न सक्छौँ पानी त कस्तो खालको पानी परिरहेको छ साथीहरू, यो अचम्मै छ साथीहरू है।
खाते राखौँ न अलिक गिलो
पानी एकदमै ठुलो पानी परिरहेको छ। यो फिनिसिङ गर्ने काम हुँदैछ, भइसकेको छ साथीहरू। भने पानी परेको कारणले गर्दाखेरि यति बेला भने चाहिँ हामीलाई बाहिरी काम गर्न चाहिँ दिइरहेको अवस्था छैन, अचानक पानी परेको छ है। ल सिँढी बनाउने काम यति बेला यहाँ निकै मेहनतका साथ हुँदैछ साथीहरू, तपाईँहरूले यति बेला देख्न सक्नुहुनेछ। ओहो, गतिलो पानी आइरहेको छ बाहिर, सामान्य पानी छँदै छैन साथीहरू।
नुहारन यो मैझारे सिँढीको यतापट्टिको चाहिँ
नरन हो अब मैजारो। ओहो ल अन्तिम भयो सर है। तर अचानक पानी कस्तो खालको पानी आयो आज सर, म त छक्कै परिराखेको छु सर।
यहाँ त थाहै लाग्दैन कि, त्यो भएर चाहिँ यहाँ चाहिँ पुरै रेनकोट अनि गम्बुट होइन, त्यो चाहिँ एकदम रेडी हालतमा आफ्नो आफ्नो झोलामा भन्दा पनि बिहान मेलोमा आउँदै सबैले बोकेर आउनुपर्छ, सबैलाई प्रोभाइड गरिरहेको छ नि त।
हजुर हो हजुर हजुर
अब पानी आए पनि ओ रेनकोट यो लाएर भित्रभित्र काम दिएको दिएकै हो नि।
हो बाहिरको चाहिँ भएन,
हजुर, बाहिर ढुङ्गाहरू ल्याउनु होइन सकिन्छ यो बोकेर पनि, तर अहिले भित्रै काम छ नि त, पारी पनि गरे गरेको छ नि त पानीमा पनि।
सकिन्छ अहिले अब यो। हजुर होइन प्रसाद सर, जहिले तपाईँले चाहिँ यो जहिले यो खालको लाउनुहुन्छ अन्तिममा परेको कारणले गर्दाखेरि हो कि अथवा के हो सर यो?
अब यस्तो अब कमान्डर लिडरले नै पहिला पहिला भाइ यो पोखी के अरे कमान्डरले पहिला पहिला राम्रो लाउने होइन नि त, हाम्रो सिद्धान्त छ नि, जबसम्म होइन यो देश हाँस्दैन, जबसम्म जनता हाँस्दैन तबसम्म लिडरले हाँस्ने अधिकार छैन भनेको छ नि त। अब छुट छैन, हाँस्ने छुट छैन।
छुट छैन।
त्यही भएर चाहिँ अब म त्यहाँ ओभरअल कमान्डर छु। अब म यहाँ पहिला पहिला राम्रो ऱ्याङ्क कोट छानेर लाएँ भन्दा के फाइदा हो र होइन, फेरि नभएर पनि होइन, पारी कतै छ कि अब सबैले अब राखेको हुन्छ, सटो लागेको छ।
हजुर
यो चाहिँ म छोडुवा लाउँछु, छोडुवा
हजुर हजुर, छोडुवा सबै श्रमदाताहरूले चाहिँ नि छोडेको चाहिँ नि त्यो शिला लाउनुहुन्छ तपाईँ चाहिँ।
छोडेको सबैलाई पुगेर उब्रेको। अनि खाना पनि हामी प्राय आधा सबैमा अन्तिम खाने, सबैले खाएपछि होइन, सबैलाई पुगेपछि मात्रै हामी खान्छौँ। पुगेन भने फेरि पनि पकाएर पनि होइन, त्यो हेरेर जहिले त त्यस्तो छौँ हाम्रो चाहिँ सिस्टम त्यो गर्छौँ।
हजुर, ओभरअल तपाईँले हेरिराख्नु भएको छ, यो हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिराखेको छ त्यो अनुभवहरू?
यस्तो मान्छेले बिउ रोपेपछि
एउटा अवसर मैले पाएँ धन्य छ भन्ने त्यो हुन्छ नि एक किसिमको, त्यो छ कि छैन?
त्यो त एउटा अवसर हो नि। यस्तो कामहरू पाउनुको लागि अवसर पनि हो र अवसरमा राम्रो आफ्नो ट्यालेन्ट्स भन्दा नि आफ्नो काम गर्ने क्षमता देखाउनु पनि एउटा प्लेटफर्म पाउनुपर्छ।
हो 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 हजुर, कतिले चाहिँ अब अवसर नपाएर पनि आफ्नो क्षमताहरू देखाउनु पाएको हुँदैन होइन?
त्यो पनि हो। म चाहिँ अब यो अवसर पाउनु पनि मेरो सौभाग्य हो होइन। अवसर पाएर सौभाग्य पनि सच्चै हुँदैन, धेरै चिजहरू जिम्मेवारी हुन्छ, धेरै चिजहरू मान्छेले भन्छन् टास्क पाउनु ठुलो कुरा होइन, त्यो टास्क निभाउनु ठुलो जिम्मा
हो, ठुलो कुरा होइन, जिम्मेवार तरिकाले त्यो भूमिकालाई निभाउनु ठुलो कुरा हो।
हो त। त्यसलाई निभाउनु अब सबैलाई समेटेर होइन, समेटेको साथमा सबै कामको आउटपुट हुनु पर्यो होइन।
हो हो हो।
धेरै छ अब कुराहरू, अब च्यालेन्जदेखि लिएर होइन,
तर अब कतिको चाहिँ अब जिम्मेवारी पाएर पनि कुशलताका साथ त्यो भूमिका निभाएको नभएको नपाएको पनि हामीले कतिपय देख्छौँ होइन?
थुप्रै छ, त्यस्तो थुप्रै छ।
तपाईँलाई चाहिँ के लाग्छ, मैले यो अवसर पाएँ होइन, मैले 100मा कति जति निभाउन सकेँ होला भन्ने त्यो हुन्छ नि मनमा, त्यो सन्तुष्टि?
म आफू आफूलाई काम चाहिँ ओभरअल बेस्ट दिने गर्छु। आफूलाई चाहिँ सबै एङ्गलबाट कामहरू चाहिँ मैले सक्दो मेरो क्षमताले, मेरो बुद्धिमत्ताले भ्याइन्जेलसम्म र दाहिने बायाँ साथीसँग सरसल्लाह गर्दै कोअर्डिनेट गर्दै कामलाई चाहिँ फेस गरेको हुन्छु।
हजुर
र त्यसमा आउटपुट कति राम्रो नगर्नु भने श्रमदाताज्यूहरूले होइन, उहाँहरूले मूल्याङ्कन गर्ने हो र उहाँले मूल्याङ्कन, उहाँले कमिटमेन्ट होइन, उहाँहरू त्यो राम्रो आइरहेछ जहाँसम्म लाग्छ। मैले गरेको उहाँलाई समेटेको जहाँसम्म ठिकै जस्तो लाग्दैछ, लाग्छ मलाई।
हजुर, तपाईँले यहाँको यो भूमिका ओभरअल निभाउँदै गर्दाखेरि तपाईँको जिम्मेवारी जे थियो होइन, अब कन्फिडेन्ट भन्नुहुन्छ नि, त्यो कन्फिडेन्ट अलिक कति बढेको छ यो अभियानले अथवा यो जिम्मेवारीले अझ बढायो कि बनाएन?
कन्फिडेन्ट त धेरै बढाएर म कन्फिडेन्स त म आफूलाई धेरै सेल्फ कन्फिडेन्स मसँग धेरै आफूलाई चाहिँ गर्व गर्छु।
हजुर
किनभने म भन्छु नि, मेरो ब्याकग्राउन्ड पनि एउटा मैले भने सैनिक लिडर हो क्या।
हो
सैनिक लिडर पनि खालको चाहिँ म एउटा कठोर भन्दा पनि एउटा डिसिजन मेकर, युद्ध प्लानर हो।
हजुर
अनि अपरेसनहरू लन्च गर्दाखेरि एउटा सानो उमेरमा सर्ट सर्भिसमा मैले प्रमोसन भएर मेरो ऱ्याङ्क आफ्नो जिम्मेवारी मैले धेरै निभाउने म एउटा बाध्य भएको छु क्या।
हो
मभन्दा अब सिनियर, उमेरमा सिनियर, सर्भिसमा सिनियर होइन, खालखालको व्यक्तित्वसँग मैले उनीहरूलाई कमान्डिङ गर्ने मलाई एउटा बाध्य भएको थियो क्या त्यतिखेर।
हो हो हजुर
एउटा मेरो आफ्नो पद हिसाबले पनि त्यो टाइममा युद्ध क्षेत्रमा होस् होइन, थुप्रै चिजहरू मैले डिसिजन, मेरो सानो डिसिजनले पनि ठुलो ठुलो इन्सिडेन्ट हुने, हजार सैनिकहरू, सौ सैनिकहरू पनि त्यहाँनिर इन्सिडेन्ट हुने चान्सेस। र त्यस्तो त्यस्तो म खतराभन्दा खतरा भने एकदम भन्छ नि रिक्सी कामहरू पनि मैले डिसिजन मेकिङ गरेको व्यक्ति हो नि त। तर यस्तो टास्कहरू यो पाउनु मलाई त्यति साह्रो मलाई अत्तालिँदिनँ म यति कामहरू। र मैले कुनै पनि कामहरू टास्क पाउँदाखेरि मैले धेरै चिज सोचेको, जस्तो भन्छु नि main plan, alternative plan, contingency प्लानहरू म गर्छु क्या। एउटा युद्ध लड्नुलाई खालखालको प्लानिङ गरेर युद्धहरू सक्सेस गरेको गराएको व्यक्ति हो नि त। त्यो भएर पनि मलाई यस्तो टास्कहरूमा म कहिल्यै पनि विचलित हुँदिनँ, म कहिल्यै विचलित हुँदिनँ।
यसरी भनिराख्दाखेरि जसरी तपाईँ त्यो एउटा सैनिक लिडरको क्षेत्रको ब्याकग्राउन्ड त्यो जगबाट आएको मान्छे तपाईँ होइन, त्यो समाजमा अथवा राजनीतिकमा आउने तपाईँले त्यो इच्छा चाहना किन बढ्यो हजुर?
हो त, हो।
ठ्याक्कै भन्नु पऱ्यो भने।
राजनीतिमा आउनु त एउटा मैले त पोलिटिकल राजनीति विज्ञान र युद्ध विज्ञानलाई फ्युजन गरेर म राजनीतिमा आएको मान्छे हो, बुझ्नुपर्छ। त्यो भएर चाहिँ म युद्ध विज्ञान राजनीति विज्ञान फ्युजन गरेर म अगाडि बढेको। त्यो भएर पनि मलाई हाम्रो माननीय श्रमविद हर्क साम्पाङजीले म एउटा संस्थापक सदस्य पनि हो यो श्रम संस्कृतिको होइन।
ओहो
फेरि मलाई राजनीति पोलिटिकल्स बारे मलाई आउँदैन भन्ने होइन, किन पढाइ पनि मेरो पोलिटिकलबाटै मैले डिग्री होल्डर पनि हो कि। कतिपयले भन्छ होला यो त मिलिट्री पर्सन मात्रै भन्छ होला कि, तर त्यो पनि तपाईँहरूलाई म भने, तर त्यसलाई चाहिँ इगो नलिनु, एउटा आफूलाई गर्व फिल गरेको। म सेल्फ मोटिभेट पनि हो। मैले भने नि यो खोल्साभित्र या कुनै घरभित्र चाहिँ मिलिटेन्ट लुकेको छ होइन, देशद्रोही, देशको खिलाफ लड्ने एउटा ग्रुप छ भने त्यहाँनिर आफ्नो ट्रुप्सलाई चाहिँ त्यहाँनिर जानु र लाने व्यक्ति पो त म त, र गएको व्यक्ति हो क्या। त्यस्तो समाज राष्ट्रको लागि त्यति साह्रो म मरिमेटेर मरिमेटिसकेको मान्छे भयो त हौ, त्यो हो कि।
हजुर हजुर हजुर। अहिले तपाईँलाई यो काममा अथवा यो समाजसेवामा भनौँ न, यो त होइन, यो अभियानमा, यो राजनीतिमा तपाईँ जसरी अहिले होमिराख्नु भएको छ नि, तपाईँलाई के लाग्छ अहिले मैले जे निर्णय गरेँ त्यो ठिकै छ, मैले सही गरेँ भन्ने लाग्छ कि बेला मौकामा तपाईँ अलिक कहिलेकाहीँ दोधार पनि हुने हुन्छ, त्यस्तो केही हुन्छ?
हो हो, होइन, म दोधार त म प्रायः पर्दिनँ। कतिपय मलाई दोधार पऱ्यो भने मैले सोधेँ भनेको अध्यक्षज्यूलाई, हर्क साम्पाङज्यूलाई, बाँकी फेरि के होइन, म सानो सरसल्लाह सुझाव भन्ने कुरा त सबैसँग लिनुपर्छ। आफूले कोही पनि कुरामा डाउट अलिकति त्यो कामलाई अलिकति अप्ठ्यारो पऱ्यो भने सबैसँग म फेरि अलिकति सरसल्लाह पनि लिन्छु। त्यो म एक फेरि वान म्यान आएर म आफ्नो डिसिजन मेकिङ मेरो आफ्नो मैले जो भने त्यही हुन्छ भन्ने पनि होइन, त्यो राम्रो पनि होइन। किनभने सबैसँग म सहकार्य गरेको हुन्छु होइन, हिजोको श्रमदाता होस्, अगुवा श्रमदाता होस्, मेरो समकालीन होस् होइन, उहाँहरूसँग सबै अब हाम्रो महिला दिदीबहिनीहरू पनि हुन्छ होइन, उनीहरूको पनि मनसाय के छ, हाम्रो सिनियर दाइहरूको बुढापाकाको के छ, सबै चिजलाई म चाहिँ समेटेर चाहिँ म बढेको हुन्छु क्या, त्यो हो क्या।
हजुर।
तर मैले जो बोल्छु त्यही हुन्छ भन्यो भने मान्छेले कसैले पनि साथ सपोर्ट गर्दैन। यदि साथ सपोर्ट लिडरले गरेन, सबलाई समेटेन भने प्रत्येक अभियान सक्सेस हुँदैन, कहिले पनि, कहिले पनि हुँदैन, कुनै पनि मिसन सक्सेस हुँदैन। त्यो मिसन सक्सेस फुल गर्नलाई चाहिँ सबै मान्छेसँग हामीले चाहिँ राम्रो मिलमिलाप गर्नुपर्छ। आफ्नो बोली वचनदेखि लिएर आफू खट्नु पर्यो, उहाँहरूको विचारधारा के छ, एउटा मान्छेको इच्छा शक्ति कति, काम गर्ने शक्ति कति छ होइन, उसको फिजिकल will power कति छ भने सबैलाई चाहिँ हामीले त्यसलाई बुझ्नुपर्छ, अनि मात्रै अनि लिडर बन्छ। लिडर एक्लै बन्दैन नि त।
आजको दिनमा दार्चुलाको यो पुल यो निर्माण सम्पन्न हुँदैछ होइन, हामी छौँ यहाँ यति बेला होइन, अहिले यसको सर्वाधिक रूपमा चाहिँ चर्चा छ, कतिले कस्तो कमेन्ट गर्छ भन्ने कुरा त्यो फाल्टु कुरा रह्यो होइन, तर जे भए पनि समग्रमा माननीय हर्क साम्पाङले चाहिँ नि राम्रै काम गर्नुभएको छ भन्ने नै आएको छ होइन।
हजुर हजुर, हो, हजुर, हो, हजुर हजुर।
तपाईँ कति खुसी हुनुहुन्छ यो अभियान आज सफलता भइसकेको छ भन्दा पनि केही फरक पर्दैन?
खुसीको त अब मैले भन्छु नि, कुनै पनि एउटा हामी त एउटा किसान जस्तो, किसानले आफ्नो बिउ छर्छ, बिउ रोप्छ, माटोमा गएर बिउ गाडेपछि एउटा भित्र टुसा पलाउँछ होइन, टुसा पलाएपछि कति खुसी हुन्छ नि त। त्यस्तै त एउटा टुसा पलाएको जस्तो हो। यस्तो अभियान त हामीले कति देशैभरि अब वर्षौँसम्म गर्नुपर्नेछ। र अहिले हामी दार्चुला डुम्लिङ यति विकट ठाउँमा सुदूरपश्चिममा होइन, प्राकृतिकदेखि लिएर यहाँ मौसमको च्यालेन्ज, थुप्रै च्यालेन्ज पार गर्दै गर्दै आज यो अवस्थामा आइपुग्दाखेरि वास्तवमा भन्यो भने म आफू आफूलाई सक्सेस हुँदै गएको र अझै मलाई जिम्मेवारी बोध हुँदै गएको छ क्या, अझै जिम्मेवारी।
हजुर हजुर
मैले अध्यक्षले मलाई प्रशंसा गर्नुहुन्छ नि, उहाँले के के सामाजिक सञ्जाल प्रशंसा बोलेर गर्नुहुन्छ, त्यो भनेको त मलाई अझै जिम्मेवारी थप भएको हो। र त्यो उहाँले प्रशंसा गरेको मलाई प्रसाद राईलाई मात्र होइन, हजारौँ लाखौँ श्रमदाता हामीसँग जोडेको जो टिमलाई नै दिएको हो नि त, त्यो म लिन्छु।
हजुर
क्रेडिट त म अरूलाई सबै सेयर गर्ने मान्छे हो, म अरू जस्तो म आफूलाई मै हुँ भन्दिनँ कहिले पनि।
हजुर हजुर। अहिले जसरी यो पुल यहाँ बन्दैछ, तर कतिपयले कस्तो खालको अफवाह पनि फैलिरहेको छ भनेदेखि पानी नै छैन रहेछ, पानी नै बिनाको चाहिँ नि खोलामा चाहिँ नि हर्क साम्पाङ माननीयले चाहिँ पुल बनाएको रहेछ भन्ने खालको कुरा पनि आइराखेको छ।
ए ए अब सबसे पहिला त हो मेरो अझ मिडिया कर्मी मार्फत सबैलाई भन्छु एकदम कुल माइन्डले, डुम्लिङ खोला सदाबहार खोला हो, यो हिम खोला हो।
यहाँ पानी छ कि छैन? श्रमदानले त केही हुँदैन भनेर भन्छन् नि।
फेरि यो 8-9 किलोमिटर माथि गएपछि हिमालको पहाड छ होइन, यो शिवताल छ यहाँ माथि।
छ छ
यो पानी भनेको सदाबहार बग्ने स्नो पानी बगेर आउने हो, यो सदाबहार पानी।
मार्तोल झर तल, हिम नदी मार्तोल
हिम नदी, हिम खोला हो यो। वास्तवमा उहाँले बुझ्नुपर्छ। र तपाईँ त के यो भनौँ न धनगढी त यो एरिया पश्चिम त तपाईँले भिडियो मात्रै हेर्नुभयो होला, कति साथी विरोध गर्नेले यहाँ नआए पनि तपाईँले मिडियामा जो देख्नुभएको छ त्यो सत्यता हो।
सोलिङ गर्ने काम त्यसरी बक्का बक बक्का बक गरिराख्नु भएको छ।
यो सदाबहार बग्ने खोला हो र यसको लेन्थ कति छ, कति सौ मिटर छ, त्यहाँदेखि कति मिटर डेप्थ छ यो खोलाको होइन, यहाँको गाउँ कति लाभान्वित हुन्छ, के के प्रकार छ, म अस्ति मिडियामा दिएको छु र फेरि अन्तिममा नै भन्छु, म सार्वजनिक गर्नेछु। र उहाँहरूले जो भन्दैछ खोला खोल्सी नदीमा मात्रै पुल लगाइँदैन हौ साथी हो।
हजुर हजुर।
तपाईँहरू यति साह्रो ऊ पनि नहुनु, तपाईँहरू यति साह्रो अलिकति ल्याक अफ नलेज पनि नराख्नुहोस् हौ साथीहरू, म त्यो भन्न चाहन्छु।
हजुर हजुर
पुल भन्ने कुरा म भन्दैछु नि, पुल भन्ने कुरा चाहिँ सुक्खा एउटा भिरमा लगाइन्छ क्या, एउटा भिरदेखि अर्को भिर टर्निङ छ भने अर्को डाँडामा जानुको लागि पनि पुल लगाइन्छ क्या। त्यो साथीलाई अलिकति नलेज नभएको हो, त्यो नलेज बिना बोल्नु भएको हो, त्यो उहाँलाई माफ पनि छ हौ, माफ पनि दिनुपर्छ उहाँहरूलाई भन्छु।
हजुर हजुर
अस्ति चुनाव भोट काउन्टिङमै थियो त्यहाँको ओभरअल इन्चार्ज हाम्रो, त्यत्र भेट भएको थियो दाइ। अहिले चाहिँ माओवादी के अहिले तारा सारा भएको छ, नगरकै ओहदामा हुनुहुन्छ हाम्रो एबेङ दाइ। दाइ म एउटा राम्रो तरिकाले एउटा के भन्छ एउटा रेस्पेक्टले भन्छु, मैले हिजो उहाँको मैले देखाएको थिएँ, गाउँले भाषामा भनेको छ, त्यस्तो भाषा बोल्नु कसरी आयो, तँलाई मुखमा पनि मलाई बोल्नु आएन क्या, अलिकति कस्तो अप्ठ्यारो लाग्यो क्या। त्यत्तिको एउटा म्याच व्यक्तिले चाहिँ के लेख्नु भयो भने के को लाज भन्छ नि, अलिक कस्तो नराम्रो लेख्नु त्यो भन्न सक्दिनँ क्या। यहाँ पुलको बारेमा चाहिँ के भन्दा ज्यादा हगाई भन्दा पदाई धेर भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। त्यो तपाईँको शब्द एकदमै राम्रो, शब्द चयन राम्रो भएन। यदि तपाईँ कुनै पार्टी सङ्गठन, कुनै पार्टीको मतलब छैन, कुनै पनि पार्टीको भने तपाईँ जनताकै लिडर होला, दुई चारजनाको भए पनि होइन, धरान नगरतिर हुनुहुन्छ होला सायद उहाँ एबेङ दाई। तपाईँलाई रिक्वेस्ट र रेस्पेक्टमा भन्दैछु, हगाई भन्दा पदाई धेर भन्नुभएको छ, दाई भएर त्यस्तो शब्दहरू चयन राम्रो भएन, शब्द चयन गलत छ तपाईँको। यदि तपाईँ यत्रो वर्ष राजनीति गरेर आउनु भएको छ भने दाजु तपाईँको शब्द चयन गलत भयो होइन। अनि यो पुलको फोटो पनि लाउनु भएको रहेछ, हगाई भन्दा पदाई भने ज्यादा भने जस्तै अहिले यो पुलको चर्चा भएको छ भनेर लाउनु भएको छ। वास्तवमा त्यो दाइ तपाईँको शब्द चयनलाई अलिकति मिलाउनु होला। यदि तपाईँ हामीभन्दा कुनै पनि पार्टी सङ्गठन अग्रज दाइ, अग्रज तपाईँ राजनीतिज्ञ, तपाईँ हामी एउटा रेस्पेक्ट पाउनु छ भने त्यो भन्छु म, यो चाहिँ तपाईँले पक्का गरिदिनु होला।
पक्कै पनि उहाँले यतिका दिनसम्म राजनीति गरेर उहाँहरूले के गर्नुभयो भने त्यो प्रश्न पनि उठ्छ होला होइन?
त्यो तपाईँहरूले आउटपुट खै त देखिएन ग्राउन्डमा, तपाईँहरूले कस्तो खालको गर्नुभयो। अब तपाईँको ठाउँमा होला, म त नराम्रो शब्द बोल्ने मान्छे होइन, र समय पर भने मसँग थुप्रो छ नि, फेरि मसँग फेरि वेपनहरू थुप्रो छ, कुन एङ्गलमा मैले तपाईँहरूलाई त्यस्तो खालको शब्दहरू युज गर्ने हामीसँग छ, तर पनि कतिपय बोल्नु हुँदैन, कतिपय बोल्नु हुँदैन।
हामी पनि भन्न सक्छौँ भन्ने कुरा हो तपाईँको होइन?
किनभने म दाजुलाई रेक्सोले के भन्दैछु भने म पनि एउटा आधिकारिक मान्छे हो है, हामी पनि एजुकेटेड पर्सन हो, हर चिजमा हामीलाई पनि ग्राउन्डमा आउनु सबै हामी भएर चाहिँ कुनै पनि सङ्गठनमै हामी आधिकारिक मान्छे हो दाइ होइन।
हजुर
किन म बोलेँ भने यो अभियानको अगुवाई, यो अभियानको लिडिङ म गरेँ, प्रसाद राईले गरिरहेको छ। तपाईँको त्यो शब्द चयनप्रति म धेरै दुखित भन्दा तपाईँको त्यसमा आपत्ति छ र म धरान आयो भने तपाईँसँग भेटवार्तामा राम्रो तरिकाले पनि भन्छु र यहाँको बारेमा ब्रिफ पनि गर्छु, तपाईँलाई त्यस्तो डाउट लाग्छ भने।
हजुर हजुर
तर तपाईँ कुनै सङ्गठन आधिकारिक नगरको हुनुहुन्छ जस्तो लाग्छ मलाई, तर त्यो तपाईँको शब्द चयनले वास्तवमा तपाईँलाई चाहिँ नराम्रो भन्दा राम्रो कसैले भन्दैन, कहाँ भन्छ त्यो शब्द मैले बोलेँ नि, त्यो त बोल्नु कस्तो अप्ठ्यारो लागेको थियो, त म त बाध्य बोलेको है।
जनताले पनि राम्रो भन्दैनन्। हजुर हजुर
किन मैले यस्तो फेरि उहाँमाथि भन्यो भने यो अभियानको मलाई जिम्मेवारी छ नि त होइन, संसारले जिम्मेवारी व्यक्ति भएर मैले भनेको, यदि म जिम्मेवारी व्यक्ति भएर त्यो बोल्थिनँ, आधिकारिक मान्छे मात्रै बोल्नुपर्छ।
तपाईँ एउटा जिम्मेवारी व्यक्तित्व बन्यो यहाँको।
तपाईँ न धरानको आधिकारिक मान्छे भएर त्यो त्यसरी नबोल्नुहोस्। एबेङ दाई, तपाईँलाई यो मेरो आवाज मिडिया मार्फत तपाईँलाई मेरो डुम्लिङ यति टाढाबाट सुदूरपश्चिमबाट तपाईँलाई मेरो सल्लाह सुझाव।
अब यो सिँढी सकिएको छ र अब चाहिँ
सिँढी बनाएको चाहिँ हो, सकिएको छैन। त्यो फिनिसिङ अब त्यो फर्मा उकाएपछि
सकिएको छैन। हजुर,
अलिअलि त्यो यसो त्यो लिपोत गर्ने मात्रै हो।
हल्का फिनिसिङ गर्न बाँकी रहन्छ। हजुर
त्यो मसला सिमेन्टको 1:1 को रेसियो बनाएर त्यहाँ यसो दल्ने मात्रै हो।
हजुर ए अब भने चाहिँ यो वारी यो दक्षिणपट्टिको जगमा मात्रै चौतारा बनाउन बाँकी रह्यो नि सर? अब
चौतारा त बनिसकेको छ त,
बनिसक्यो? बनेकै छैन।
यही त चौतारै हो। त्यहाँ ढुङ्गा चाहिँ माथि लगाउने वाल
ए भनेपछि यो चौताराको अगाडिको यो भुइँ बनिसक्यो भन्दा भयो।
भुइँ बनियो।
अब मात्रै माथि
त्यो रिटेनिङ वाल उतापट्टि फेस हाल्नुपर्ने छ।
भनेपछि त यो दक्षिणपट्टिको संरचना लगभग लगभग निकै नै सकिसक्यो, अब त अन्तिमै भयो भन्दा नि हुन्छ है सर?
अन्तिम भयो, तर अब माथि छाना साना लगाउनु बाँकी छ, त्यस्तो छ।
छाना ट्रसको छाना लाउन बाँकी छ।
अनि यो बाटोहरू अलिअलि अब यस्ता कता कता सुन्याउने, पानीको त्यो ड्रेनेजहरू डाइभर्सनहरू कता गर्ने, डिच काटेर अनि त्योहरू मिलाउनु पर्ने छ।
हजुर हजुर
अनि उताको बाटोको लेभलहरू काटेर मिलाएपछि सिद्धिन्छ।
हजुर वारी दक्षिणपट्टिको लगभग लगभग अब अन्तिम भएको छ।
अन्तिम भयो।
पारी
अनि यसलाई अलिकति यता काटेर ठुलो अलिकति बाटो निकालिदिनु पर्ने।
हजुर यहाँका स्थानीयहरूलाई वैकल्पिक बाटो
वैकल्पिक अब यो बाटो भएर यता घोडा खच्चड हिँड्ला, मान्छे त यता पनि चढ्ला, हिँड्छ नि, किन हिँड्दैन, हिँड्छ नि।
हिँड्न, घोडा खच्चर यहाँदेखि हिँड्न मिल्दैन है? मिल्छ।
अलिकति यो गर्नु पर्ला, त्यो पहिरो जस्तो त्यो तासिएकोलाई अब भत्काउन माटोलाई राखेर अलिकति बायो इन्जिनियरिङ घाँसहरू यसो रोप्नुपर्ने छ।
हजुर हजुर।
त्यति नै हो।
अब भने चाहिँ पारिपट्टि मात्रै धेरै जस्तो काम रह्यो अब।
पारिपट्टि त त्यो गर्दैछन् नि, 50% झन्डै भइसक्यो त पारि पनि।
पारिपट्टिको पनि।
त्यो लगाउँदैछन् त वालहरू।
हजुर।
कति दिन भयो, कति गते आज?
आज 3 गते होला, 3 कि 4।
ए अब सिद्धिँदै जान्छ। अब मेटेरियल्सका कुराहरूमा चाहिँ अब बर्खाको कुराहरूमा अलिकति रोकिएला कि भन्ने हो, अनि अरू त छिटो छिटै हुन्छ भन्ने हो।
रोकिएला कि ल साथीहरू, यति बेलादेखि
अब यो पनि अब भोलि लगाउनु पर्छ कि भन्ने सोचिरहेको छौँ, हेरौँ।
सुरु हुन्छ यो स्टिल डेकलाई पनि पिछ्याउने भोलिदेखि लगभग लगभग
लगाउने कि भन्ने छ, हेरौँ कतिको घाम लाग्छ।
त्यो सोच गरिराख्नु भएको छ। हेरौँ।
पानी परेन भने त अब गर्दा हुन्छ। अहिले पानी निकै ठुलो पर्यो, खोला बाढी पनि आइहाल्यो होइन, त्यसले गर्दाखेरि अब टार्गेटको मिसन चाहिँ हामीले राखेको छ 15-16तिर।
पानी पर्छ। हजुर हजुर, 15-16सम्म।
हेरौँ कस्तो हुन्छ मौसम प्लस अरू लोकल मेटेरियल्स अनि बाहिरबाट पर्चेस गरेर ल्याउने सामानले कस्तो भूमिका खेल्छ त्यही अनुसार हो। अहिले चाहिँ त्यही नै छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल हस्।
त्यति बेला हामीसँग इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँसँग थोरै हामीले जोडिएर कुराकानी गऱ्यौँ। लगभग लगभग अब दक्षिणपट्टिको जगको सम्पूर्ण काम सकिने लागेको छ, अब फिनिसिङको लेभल मात्रै छ। हामी पारिपट्टि जाने भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। ल है, सबैको जय होस्, जय दार्चुला।